सेवारो सम्पूर्णमा। आज चाहिँ म धेरै दिन बाद बारीतिर जाँदैछु हैन। र कुरो के भने बारीमा चाहिँ मैले गाँजा रोपेको छु। किनभने यो बृहत रूपमा चाहिँ बाँदरको चाहिँ माथि संसद भवनमा टोल बन्यो नि त, त्यसैले गर्दाखेरि चाहिँ विरोधै विरोध भयो क्या। अनि विरोध भएर चाहिँ मैले बाँदर मार्नु हुँदैन भनेर विरोध भयो, त्यसैले मैले चाहिँ गाँजा रोपेको छु हैन। अब पहिले अब माओवादीको पक्ष विपक्षमा कति मान्छे मरे हैन, राजा मारे, सिंहदरबार जलाए हैन, त्यसको केही अब कुरोकानी नै छैन हैन। अनि अहिले गरिब किसानको हैन जनताको कुरा उठाउँदाखेरि चाहिँ विरोधै विरोध भयो क्या। त्यसैको परिणाम होला हैन। झापामा पनि एउटा दिदीले चाहिँ अब हात्तीको के अरे हात्तीले गर्दाखेरि ज्यान गुमेको छ हैन। अब यो विरोध गर्नेहरूले चाहिँ घरमा आफ्नो आफ्नो घरमा बाँदर 10-10वटा बाँदर अनि हात्ती पाल्नुहोस् हौ। यहाँ त धेरै आक्रमित बनाएर अनि यहाँनिर हेर्नु त किसान खेती किसान गर्दाखेरि पनि एकपट्टि गाँजा रोप्नुपर्ने, एकपट्टि मकै रोप्नुपर्ने, त्यस्तो छ हालत चाहिँ गाउँघरको हैन। अनि तपाईँहरू चाहिँ अब माथि सहर बजारमा बसेर हैन अनि मार्नु हुँदैन, पशु पन्छीलाई माया गर्नुपर्छ भनेर विरोध गरिराख्नु भएको छ। हेर्नु त, पशु पन्छीलाई मार्नु हुँदैन भन्नुभन्दा पनि सरकारलाई चाहिँ यो पशु पन्छीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ माग गर्नु न। अनि खालि ध्रुव राईलाई चाहिँ यसलाई चाहिँ जेल हाल्नुपर्छ, यसलाई चाहिँ मार्नुपर्छ मार्नुपर्छ पनि पो भनेर भन्दैछ नि त। होइन, के भएको, किन कुरा नबुझ्नु भएको हौ तपाईँहरूले? खेती किसानी गर्नेलाई गाउँघरमा कति दुःख छ। बिहान दिनभरि रुँग्यो, दिनभरि टुङ्सीमा बसेर रुँग्यो, अनि रातभरि मृग र दुम्सीले खाइदिन्छ। हेर्नु त, दिनभरि बाँदरले, रातभरि दुम्सी र मृगले, कति दुःख छ त्यो तपाईँहरूले बुझ्नु भएको छ? हाँ, तपाईँहरू चाहिँ आन्दोलन गर्नुभन्दा नि यो कुरो बुझ्नु, घरतिर कुद्नु, बुझ्नुभयो?